सो हेलो साथीहरू, नमस्ते अनि धेरै धेरै स्वागत छ तपाईँ सम्पूर्ण साथीहरूलाई हाम्रो युट्युब च्यानलमा। र साथीहरू, फेरि पनि अर्को आइपिओ आउन लागेको छ। कुन कम्पनी रहेको छ, कति किता आइपिओ निष्कासन गर्दैछ र कहिलेदेखि आउँदैछ त सम्पूर्ण जानकारीहरू आजको भिडियोमा गराउनेछु। सो हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियो पुरै अन्तिमसम्म हेरेर साथ दिनुहोला। वेल साथीहरू, एसियन हाइड्रो पावर लिमिटेडले चाहिँ मङ्सिर 27 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले जारी पुँजीको भने 34 करोड रुपैयाँ बराबरको 10% अर्थात् 3 करोड 40 लाख रुपैयाँ बराबरको प्रति सेयर 10 रुपैयाँ प्रति सेयर 100 रुपैयाँका दरले 3,40,000 किता सेयर साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि निष्कासन गर्न लागेको हो। जसमध्ये भने आयोजना अति प्रभावित क्षेत्र इलाम जिल्ला इलाम नगरपालिका वडा नम्बर 10, माई जोगमाई गाउँपालिका वडा नम्बर 3, 4 तथा सूर्योदय नगरपालिका वडा नम्बर 11 का स्थानीय बासिन्दाका लागि 1,36,000 किता र अति प्रभावित क्षेत्रको इलाम जिल्लाका अन्य क्षेत्रमा बसोबास गर्ने बासिन्दाहरूका लागि बाँकी 2,04,000 किता सेयर सर्वसाधारणमा निष्कासन हुन 8 करोड 40 लाख रुपैयाँ बराबरको 8,40,000 किता साधारण सेयरमध्ये 10% अर्थात् 84,000 किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गर्न लागि हो। सो सेयरमा भने सो सेयरका लागि न्यूनतम 10 कित्तादेखि अधिकतम 20,000 कित्ताका लागि आवेदन दिन सकिनेछ। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाका लागि निष्कासन बन्द छिटोमा पुस 12 गते हुनेछ भने ढिलोमा पुस 27 गते हुनेछ। वैदेशिक रोजगारमा रहेका नेपालीहरूले भने पुस 12 गतेभित्र आवेदन दिनुपर्नेछ। आइपिओ निष्कासनको लागि गराइएको रेटिङमा केयर रेटिङ नेपालले कम्पनीलाई care NP BB issue rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्दछ। कम्पनीले सञ्चालन गरेको 6.2 मेगा वाटको तल्लो जोगमाई खोला जलविद्युत आयोजनाले 2078 कार्तिक 15 देखि व्यापारिक उत्पादन सुरु गरिसकेको छ। वेल साथीहरू, यो त थियो एसियन हाइड्रो पावरको बारेमा जानकारी। यो कम्पनीले मङ्सिर 27 गतेदेखि आयोजना प्रभावित क्षेत्रका बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गर्दैछ। हस्त साथीहरू, अहिले बिदा हुन चाहन्छु। नमस्कार।